गाईको मासु बेच्न पाइन्छ?
गाई नै ल्याएर यहीँ काटेर बेच्नु न, एलाउ छ भने।
एलाउ छ भने नेपालमा बस्नुहुन्छ, कानुन थाहै छैन अनि नेपालमा बस्नुहुन्छ।
यो भिडियो हेरिसकेपछि मलाई पनि केही कुरा चाहिँ भन्न मन लाग्यो के। हामी नेपालीहरू अझै पनि कुन दुनियाँमा छ जस्तो लाग्छ, हैन? पहिलो कुरा भन्नुपर्दाखेरि चाहिँ जसले गाईको मासु गोरुको मासु खान्छ खानु दिनुस्, किनभने नेपाल सनातन हिन्दू धर्म होइन, धर्मनिरपेक्ष देश हो। यो कुरा त सबैलाई थाहै छ। तर तिमीहरूले नै भोट दिएर त्यो माथि पुग्नेहरूले नै काटेर खाने होइन त। सुपर मार्केटले बेच्ने उनीहरूको व्यवसाय हो, त्यो काम गर्छन्। आफ्नो दाजुभाइहरू जुधेर केही फरक पर्दैन, अरूको देश कहाँबाट कहाँ पुगिसक्यो। तर हामी नेपालीहरू अझै गाई गोरुको कुरा गर्दैछन्। यदि हिन्दू धर्म भन्ने मान्छेहरू चाहिँ एकचोटि नेपालको टप टप होटेलहरूमा गएर छानबिन गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? म एउटा होटेल मात्रै भन्छु अझ, ल, काठमाडौँको सोल्टी होटेल, सोल्टी मोडमा भएको सोल्टी होटेलमा गएर छापा मार्न सक्नुहुन्छ? सबैभन्दा बढी गाई गोरुको मासु पाक्ने होटेल त्यही हो। कुरा बुझ्नु सबैजनाले, एक आपसमा चाहिँ जुधेर केही फरक पर्दैन। खाने मान्छेलाई खान दिनुस्,